अहिले तपाईँ सबैको म्यासेजमा चाहिँ यो भाटभटेनी सुपर मार्केटको 40th एनिभर्सरीको गिफ्टको म्यासेज चाहिँ अवश्य नै पुग्यो होला। र यसमा क्लिक गर्दाखेरि तपाईँहरू 5000 जित्नुभयो पो भन्दछ। 5 देखि 7 दिनमा तपाईँहरूको अकाउन्टमा आउँछ भन्दछ। खै कुन अकाउन्टमा आउँछ त्यो चाहिँ यहाँ भनेको छैन। के गाडी गुडाएर भाटभटेनीसँग 5000 माग्न जाने नै हो र? कि यो म्यासेज एउटा मिथ हो कि एउटा रियल हो? जानौँ आजको यस भिडियोमा। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको सबै डाउट चाहिँ क्लियर भइहाल्नेछ। भाटभटेनीले 5000 दिन्छ कि दिँदैन भनेर यो भिडियोमा चाहिँ म भनिहाल्छु, तर च्यानलमा न्यू हुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यसको 5000 चाहिँ म माग्दैन। सो अब चाहिँ तपाईँहरूले यो भाटभटेनीवाला म्यासेजलाई चाहिँ क्लिक गर्नुभयो भने तपाईँले यस्तो खाले सर्भेसहरूमा लग्छ। सुरुमा यहाँ तपाईँले चारवटा क्वेसन सोध्छ। अभियसली क्वेसन एकदमै सजिलो सोध्छ, how old are you, how do you think about Bhatbhateni super market भनेर यस्तो सिम्पल सिम्पल जो चाहिँ क्वेसन सोधिरहेको छ। र यति सिम्पल क्वेसन सोधेको यदि तपाईँलाई कसैले मनी दियो भने त्यो त कङ्गालै भइहाल्छ। हुन त भाटभटेनीसँग त्यति पैसा नै हुनसक्छ, तर यहाँ congratulation your answer has been save successfully भनेको छ। तपाईँलाई 5000 रुपियाँ मिलिसकेको छ, तर अहिले मिल्दैन। जब तपाईँहरूले त्यो बक्स ओपन गर्नुभयो र तिनवटा मध्ये एउटा बक्समा चाहिँ तपाईँलाई 5000 मिल्नेछ भनेर भनेको छ। बक्स नै ओपन गरिदिउँ। ल यहाँ छवटा बक्स नै राखेको छ, एउटामा मिल्छ भनेको छ। या जादु मन्तर खुल्छ। सो यहाँ चाहिँ हामीलाई केही पनि मिलेन, हिरा बेत्ते लक त डुब गया। तर अर्को बक्समा चाहिँ हामीलाई फिक्सै मिल्नेछ भन्ने लागेको छ। र यहाँ हेर्न सक्नुहुन्छ मेरो बोली भनेको बोली नै हो। यहाँ हामीलाई फेरिमा जसो 5000 मिलिसकेको छ, तर यसको केही पनि काम चाहिँ छैन है साथीहरू। र तपाईँहरूले यहाँ ओकेमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई जस्तो आफ्नो फ्रेन्ड सर्कलहरूमा, ग्रुप्सहरूमा 20वटा फ्रेन्ड 5वटा ग्रुपमा सेयर गर्नु भनेर यसले भन्छ। तर यति त सेयर गर्न भन्यो, तर तपाईँले पेमेन्ट चाहिँ कहाँमा दिन्छ त्यो चाहिँ यसले भनिदिएन। ई सेवामा दिने हो कि क्यासमा दिने हो कि ब्याङ्किङमा दिने हो कि कुनमा दिने हो भनेर यहाँ भनिएको छैन। र त्यसबाट पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ यो एकदमै फेक लिङ्क हो। र यसमा यदि तपाईँले क्लिक गर्नुभयो भने तपाईँहरूको फेसबुक, तपाईँहरूको जिमेलसँग रिलेटेड नेसेसरी इन्फर्मेसन चाहिँ ह्याक हुनसक्छ। सो तपाईँहरू चाहिँ यस्तो अननोन लिङ्कमा चाहिँ क्लिक नगर्नुहोला। यदि तपाईँलाई जसो कसैले पनि यस्तो लिङ्क सेयर गरेमा एकचोटि जसो भाटभटेनीको अफिसियल फेसबुक पेज अथवा जुनसुकै आउने समयमा पनि यस्तो पोस्ट आयो भने त्यो कम्पनीको official Facebook page or Instagram आइडीमा चाहिँ तपाईँहरू अवश्य नै भिजिट गर्नुहोला। त्यहाँ यदि त्यो कम्पनीले चाहिँ अफिसियली यति दिने गिफ्ट रिवार्ड दिने भनेको छ भने तपाईँलाई कन्फर्ममा मिल्छ, तर दिने नदिने भनेको छ भने तपाईँलाई मिल्दैन। र तपाईँहरूले भाटभटेनी सुपर मार्केटको पनि अफिसियल फेसबुक पेज चेक गर्नुभयो भने त्यहाँ यस्तो 40th एनिभर्सरीको गिफ्टसँग रिलेटेड कुनै पनि पोस्ट गरिएको छैन। सो यो चाहिँ एकदमै स्क्याम हो र यसमा चाहिँ नपर्नुहोला। र आजको भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै इन्फर्मेटिभ भिडियो म तपाईँहरूको लागि ल्याइरहन्छु। तबसम्मको लागि गुड बाई, टेक केयर, जय नेपाल,